नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। हामी नियमित बहसमा छौँ। आज हाम्रो स्टुडियोमा आउनुभएको पाहुना हुनुहुन्छ मधु अधिकारी, स्वरोजगार यातायात मजदुर सङ्गठनका केन्द्रीय कमिटीका उपाध्यक्ष।
केन्द्रीय
यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ सर।
हस् हस्, धन्यवाद।
हजुर, हामी यो 20 वर्ष सवारी साधनलाई
हजुर
आउटडेटेड भनेर विस्थापित गर्ने सरकारको जुन नियम आइरहेको छ हैन, यसमाथि चाहिँ बहस गर्न गइरहेका छौँ।
हजुर हजुर
खास गरी म तपाईसँग यो क्षेत्रको अलिकति प्राविधिक कुराहरूमा छलफल गरौँ भनेर यहाँ उपस्थित छु।
हजुर।
गाडीलाई फलामको रूपमा आयु तोक्न हुँदैन भनेर तपाईँहरूले भनिरहनु भएको छ। खास गरी के गाडीको इन्जिनको आयु हुँदैन अथवा गाडीको आयु हुँदैन?
हामीले यहाँले भने जस्तो 20 वर्षे गाडीको साँच्चीकै भन्यो भने सरकारले भनिरहेको कुरा दुर्घटना भयो, 20 वर्षे गाडीले नै भयो भनेर किटानका साथ हामीलाई विश्वास छैन। किन छैन भने कहिले पनि यातायात क्षेत्रमा प्राविधिक ज्ञान अलिकति राज्यले पनि अलिकति ल्याउनुपर्छ। यातायात सञ्चालन गर्न अलिकति राज्यको पक्षको पनि धेरै नै कमजोरी छ। र जुन 20 वर्ष गाडी एक्सिडेन्ट भयो भनेर जुन न्युज आइरहेछ, गाडी दुर्घटना भइरहेछ, सबभन्दा पहिला राज्यले बनाएको बाटो नै ठिक छैन। सबभन्दा एक नम्बर कुरा किन छैन भने हाम्रो मापदण्ड भ्याली मात्रै कुराको दुर्घटनाको कुरा होइन। भ्यालीमा त नर्मल गाडी गुड्छ, तर सानोतिनो नै स्क्र्याचको दुर्घटना हुन्छ। बढी बढी चाहिँ क्षति भनेको पहाडमा दुर्घटना भइरहेको छ। र जो अहिले स्थानीय सरकार भनिएको छ, जो सरकारको मापदण्ड 3 तहको सरकार छ, अहिलेसम्म हामी यातायात क्षेत्र हाम्रो सातै प्रदेशमा हाम्रा गाडीहरू गुड्छन्। विशेष गरी हाम्रो साना गाडी हो। विशेष गरी म इन्जिनको पार्ट्स अथवा म मेकानिकल क्षेत्रमा म आफ्नै वर्कसप छ, म आफूले जो काम गरिरहेको छु त्यो बिचमा हेर्दा गाडी एक्सिडेन्ट भएको र जुन 20 वर्षको मेल राज्यले गाडी पुराना भएर एक्सिडेन्ट भयो पत्र पत्रिका लगायत सरकारवाला जो जहाँ जहाँबाट कुरा आवाज उठेको छ त्यो कुरालाई म मान्ने पक्षमा चाहिँ छुइनँ। अलिकति प्राविधिक कुराहरू राज्यले पनि चेक गर्नु पर्यो। अर्को कुरा भनेको मापदण्ड जस्तो ओखलढुङ्गाबाट माथि सारा गाडी दौडिन्छ, मनाङ मुस्ताङ गाडी हाम्रो गाडीहरू जान्छन्। विशेष गरी मेरो भ्याकल पनि छ, जापानिज गाडीहरू नै भ्याकल लाइनमा दौडिन्छ। त्यो हिसाबले गर्दाखेरि पहाडमा हाम्रो गाडी चुस्त दुरुस्त र सेवा दिइरहेको छ। मसित 98 मोडेलका गाडीहरू पनि छन्, ती गाडीहरूले पनि सेवा दिइरहेको छ। र ती गाडीहरूको हकमा हेर्दाखेरि हामी गाडी एक्सिडेन्ट भएको पक्षमा चाहिँ हामी मान्नेवाला छैनौँ। र रहेको कुरा एक्सिडेन्ट हुनुमा मेन कारण भनेको 12 जनाको सिट छ अनि 22 जना बोकेर हिँड्नुपर्ने चाहिँ पहाड क्षेत्रमा चाहिँ गाडी कम भएको कारणले गर्दा राज्यले कमसेकम स्थानीय सरकारले अब त्यहाँ बाटो जब खोल्छ त्यो इन्जिनियरिङ मापदण्डभित्र छ कि छैन त्यो चिज कहिल्यै हेर्दैन। ड्राइभिङ शुद्ध पनि गरेको हुँदैन गाडी जबरजस्ती। अब दसैँ आउनु लाग्यो, चाडबाड आउनु लाग्यो, त्यहाँ स्वरोजगार साथीहरू हुनुहुन्छ, मजदुर साथीहरू हुनुहुन्छ, जबरजस्ती गाडी पेलेर चाहिँ समितिले अथवा कसैको दबाबमा गाडीहरू गइरहेको हुन्छ। पेसा गर्ने मान्छे त पेसा गर्छन्, तर त्यो मापदण्ड कम, दुर्घटना कम हुनलाई चाहिँ कमसेकम मलाई लाग्छ राज्यले सबभन्दा पहिला बाटोको मोनिटरिङ हुनुपऱ्यो। सवारी साधन कति सिटको गाडी हो त्योभन्दा यात्रु हाल्नु भएन। मालवाहक गाडीले मालवाहक बोक्नु पऱ्यो, यात्रु बोक्नेले यात्रु बोक्नु पऱ्यो। अब कतिपय मालवाहक बोक्ने गाडीले यात्रु बोकिरहेको देखिरहेको छौँ हामीले। जुन गाडी बुलेरो गाडी सामान बोक्ने भनेर युजमा जुन ल्याइएको छ, भित्र्याइएको छ, अधिकांश पहाडमा गाडीहरू दौडेका छन्, त्यो मालवाहक बोक्ने गाडीमा चाहिँ पेसेन्जर हालिएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई जुन राज्यले जुन मापदण्डमा गाडी सञ्चालन गर्न दिएको छ त्योभन्दा बाहिर गर्नु हुँदैन भन्ने मान्यता हो। अहिले पछिल्लो पिरियडमा स्कुलका गाडीहरू, साना साना नानी बाबुहरू बोकेका गाडीहरू एक्सिडेन्ट भएको देखिएको छ। अब कतिपय गाडी रुटमा गुडाउने भनेर आएको छ, त्यो गाडी स्कुल गरिरहेको छ। अब 12 सिटको गाडी छ, 22 जना त्यो स्कुलले हालिरहेको छ। अब उनीहरूको आफ्नै समस्या होला। अब भ्याकलको चाहिँ कस्ट कन्सियसले गर्दा नि कम गाडी हालेर धेरै विद्यार्थी बोके पनि हुनसक्छ, अथवा त्यो बोक्नु चाहिँ गैर कानुनी, त्यो हुँदैन हाम्रो हिसाब। त्यो एक्सिडेन्ट पर्छ, दुर्घटना पर्छ, किनभने जसले एक माना खानेले दुई माना खाने अवश्य पड्किन्छ, अवश्य बिरामी मान्छे स्वतः हुन्छ। त्यस कारण यी चिजहरू धेरै कुराहरू छन्। तर यस्तो देशमा बसेका छौँ, जे चिज चाहिँ भेहिकल फिटनेस चेक गरेर चल्न सक्ने गाडी छ भने त त्यो बजेट बच्यो, कमसेकम राज्यलाई जुन खालको आर्थिक अहिले चाहिँ क्राइसिस छ त्यो चिज बच्यो। हामीले त्यो चिज बुझाउन खोजेका हौँ। हामीलाई त भेहिकल फिटनेस चेक गर्ने ठाउँ पनि अहिले अब ललितपुर, भक्तपुर, काठमाडौँ यी तिनवटा निकाय सेक्टर छ, तिन ठाउँमा यातायात बनाएको छ, जम्मा दुई ठाउँ मात्रै दिएको छ हामीलाई। अब हामीलाई दिएको चाहिँ एकान्त कुना मात्रै भाडा गाडीलाई चाहिँ, अब प्राइभेट गाडीलाई चाहिँ टेकुमा पनि दिन्छ भन्ने सुनेको छौँ। अब त्यहाँ अहिले गाडी टेन्टेटिभ 6 लाख सवारी साधन दिनमा गुड्छ। त्यो गाडी रेन्ज अब एकैचोटि दर्ता भएको होइन, त्यो स्टेप स्टेप आउँदाखेरि दिनमा चाहिँ 4000 5000 सवारी साधन धुवापास एउटा गाडीले त गर्नै सक्दैन, सम्भवै छैन। राज्यसित त गाडी प्रदूषण भयो फ्यालौँ भन्ने नीति बनायो, अब एउटा व्यापारी कम्पनीहरूले नीति बनायो, उहाँहरूले बनाइदिनु भयो। महासङ्घ भन्ने दुइटा छ, उहाँहरूलाई मतलबै छैन स्वरोजगारको व्यवसाय के हो, जस्ट व्यवसाय के हो मतलब छैन। टुरिज्म क्षेत्रमा हेर्ने भने अहिले अधिकांश यो लकडाउनपछि सबै गाडीहरू चाहिँ ठुल्ठुलो ट्राभलहरूले बेचेर एउटा स्वरोजगार साथीहरूले मजदुरले लिएर चलाइरहनु भएको छ, उहाँको फर्मबाट केही गर्न सक्छु कि भनेर। अनि यो चिजहरूमा हामीलाई चाहिँ दुःखको कुरा भन्नुपर्दाखेरि राज्यसित अहिले राज्य छ जस्तो हामीलाई लाग्दैन। हामीले झन् झन् अघि राज्यलाई त हामीले भनिरहनु हामी भेहिकल फिटनेस चेक गरेर तपाईँहरूलाई गाडी टप गाडी हामी दिन तयार छौँ, सेवा सुविधालाई सही गरौँ, तर राज्यको मोनिटरिङ हामीलाई त कमसेकम दिनु पऱ्यो नि त, बोलाउनु पऱ्यो नि सरकार पक्षलाई त, एकल निर्णय गर्ने।
उहाँहरू किन त्यो भेहिकल फिटनेस टेस्ट गर्न चाहनुहुन्न राज्यको पक्ष?
राज्यको पक्षबाट भेहिकल फिटनेस चेक गऱ्यो भने अहिले आएको मापदण्डका गाडीहरू पनि चलाउन सक्ने स्थिति हुँदैन। त्यो स्वतः रूपमा चाहिँ हामी जापानिज गाडी 1 लिटर बराबर त्यही 4 सिलिन्डरको गाडीले जापानिज गाडीले लगभग 8 देखि 10 किलोमिटर माइलेज दिन्छ, अनि त्यही 4 सिलिन्डर गाडीले 2 देखि 3 किलोमिटर माइलेज दिन्छ भनेपछि प्रदूषण कुन गाडीले बढी गर्यो? त्यो चिजको मापदण्ड त राज्यले ल्याउने नि त। यस्तो चिज चाहिँ हाम्रो देशलाई एक त डिजल पेट्रोल महँगो छ, यत्रो ऋण भार पऱ्यो भनेको छौँ। देश हिजो चाहिँ 17,000 ऋण पऱ्यो भने आज 1 लाखभन्दा माथि एक पर हेड चाहिँ ऋण भयो भने चाहिँ हामी आर्थिक प्रतिवेदन सुन्छौँ राज्यको। अनि राज्यले त्यो चिजहरू चाहिँ कहिले जीवनमा मोनिटरिङ गरेर यति चाहिँ माइलेज कम माइलेज दिने गाडी त हाम्रो देशमा भित्राउनु हुँदैन भन्यो भने यहाँ चाहिँ के हुन्छ, अब यो देशै अब साँच्ची भन्यो भने अब यो कम्पनीहरूले चलाएको देश, दुई चारजनाले चलाएको देश, बिमा कम्पनी दुई चारजनाले चलायो, ब्याङ्क फाइनेन्स दुई चारजनाले चलायो। यातायात क्षेत्रमा हामी स्वरोजगारहरूलाई कमसेकम हामीलाई न्यूनतम 3 देखि 5% ब्याजमा गाडी चलाउन दिने हो भने हामी सही तरिकाले स्वरोजगार भएर हाम्रो परिवार पालेर ब्याङ्क किस्ता तिरेर हामी विदेश जानै पर्दैन। मसित अहिले लगभग 25-30 जना भाइहरू हुनुहुन्छ। लगभग म अहिले 47-48 वर्ष भएँ। यो बिचमा मेरो धेरै साथीहरूसित म अहिले काम सिकाएका साथीहरू पनि हुनुहुन्छ र मसित गाडी सँगसँगै चलाएका साथीहरू विदेश गएर फर्केर आउनु भएको छ। अब हामी जान सक्दैनौँ, केही गरौँ भनेर कोहीले ट्राभल लाइनको गाडीहरू किन्नु भएको छ, कोहीले चाहिँ भाडा गाडी नै लिनुभएको छ। यस्तो अवस्थामा छौँ कि अहिले जर्जर अवस्था। राज्यले हामीले थर्ड पार्टी बिमा गरेका छौँ, राज्यले कर लिइदिँदैन, कागजपत्र तिर्दिँदैन, गाडी दुर्घटना हुन्छ बिमा कम्पनीले पैसा दिँदैन। थर्ड पार्टी इन्सुरेन्स त राज्यले हामीलाई गर भनेर दिएको हो नि त, त्यो गैर कानुनी त भएन नि। राज्यलाई हामीले इन्सुरेन्स गरिसके त हामीले त गाडी दुर्घटना हुँदाखेरि त हामीले त पाउनु त पऱ्यो नि त। प्रिमियम तिरेपछि त त्यहाँ क्षतिपूर्ति भएको बाबत कोही कतिपय एउटा केसमा मेरो लगभग लगभग 22 लाख रुपियाँ खर्च भएको छ। त्यो 22 लाखमा कागजपत्र फेल भएको छ, राज्यले नवीकरण गरिदिँदैन। अब त्यो नवीकरण नगरेपछि बिमाले पनि पैसा दिने अवस्था छैन। जो स्वरोजगार साथी आफै अब अहिले गाडीको बजार मूल्य पनि छैन, किन 20 वर्षको सिलिङ ट्याग लगाइदिइसकेको छ।
हजुर,
अब त्यो गाडी बेच्न सक्ने स्थिति पनि भएन, कबाडीमा बेचे पनि 10-20 हजार रुपियाँ पैसा आउँछ। त्यो व्यवसायले घर बेचेर पनि तिर्न सक्ने स्थिति छैन। ऊ चाहिँ बाहिर काठमाडौँ भ्यालीमा केही छैन, बाहिरको चाहिँ हुनुहुन्छ। त्यस्ता मान्छेहरू धेरै साथीहरू चाहिँ पीडित हुनुहुन्छ।
खास गरी नि तपाईँहरूले यो गाडी जुन पुरानो हुँदैन भन्नुभएको छ नि, अथवा फलामको रुपमा यसको आयु तोक्नु हुँदैन भन्नुभएको छ नि, यही कुरामा अलिकति अझै क्लियर हौँ कि के के कुरा गाडीको फेर्न मिल्छ अथवा गाडी कसरी त्यो हुँदैन भन्ने तपाईँहरूको परिभाषा छ?
हजुर हजुर, मैले अब कतिपय सबै गाडीको हकमा नहुन सक्ला, कतिपय फलाम पनि बनाउने ग्रेड हुन्छ। अब कोही 7000 टेम्परेचरमा बनेको छ भने कोही दसौँ हजार हिट टेम्परेचरमा तयार भएका च्याचिसहरू छन्, बडीहरू छन्, 98 मोडेलको गाडी हो।
हजुर
अब ती गाडी अहिले चलाउँदा लगेर मापदण्डभित्रमा पास हुन्छ।
हजुर।
त्यो किन मैले यो कुरा भनिरहेको छु भने हामी आफै काम गर्ने, त्यो काम गर्ने मान्छेलाई त यो चिज फेर्दाखेरि प्रदूषण हुँदैन भन्ने कुरो थाहा छ। अधिकांश मान्छेलाई त्यो थाहा छैन। बेलामा टाइम टेबल सर्भिसिङ गर्ने, जसरी हामी रेगुलर चेकिङ गर्छौँ हाम्रो स्वास्थ्यको लागि, त्यसै गरी गाडीलाई टाइम हुन्छ। कम्पनीले दिएको 3000 देखि 4000 किलोमिटरमा मोबिल फेर, फिल्टरहरू हप्ता हप्तामा सफा गर, सही डिजल राखेर टाइम टाइममा पम्प सर्भिसिङ गरेपछि प्रदूषण हुँदैन। मैले अघि नै भने प्रदूषण हुनेको कारण के हो त भन्दाखेरि जापानिज गाडीका पार्ट्स हकमा हेर्ने हो भने 1 लिटर तेलले 10 किलोमिटर गुड्छ, त्यसमा कति युज भयो डिजल, अनि त्यही 1 लिटर तेलले 2 किलोमिटर दिन्छ भनेपछि त्यहाँ कति लिटर बढी खाएर प्रदूषण बढी भयो, त्यो कुरा मापदण्ड राज्यले पहिला छुट्याउनु पऱ्यो। अब रह्यो कुरा हजुरले भने जस्तो किन गाडी पुरानो हुँदैन भने हामी जुनसुकै सवारी साधन चढ्ने एउटा न एउटा साधन त हामीले प्रयोग गरेका छौँ। एउटा साधनमा जस्तो टायर कहिले पनि चाहिँ त्यो टायर बन्दै बन्दैन, हामी त्यो बुट्टा गइसकेपछि रिप्लेस गर्छौँ। त्यसको एउटा ठिक किलोमिटर त्यही टायरमा लेखिदिएको हुन्छ, कोही 30,000 किलोमिटर, कोही 40,000 किलोमिटर, कतै बाहिर अब बाटोको कारणले गर्दा कट लाग्ने, अधिकांश बाटो अहिले कस्तो छ, कहीँ त्यो ढलको मङ्गलमाथि उठाइदिएको छ, त्यसले गर्दा गाडीलाई चाहिँ बम्पिङ गरेर त्यो गाडीमा धेरै प्रेसर पर्छ, टायर पड्किने पनि सम्भावना हुन्छ र गाडी एक्सिडेन्ट पनि धेरै भइरहेछ। विशेष गरी टु विलर, म आफू पनि कतिपय ठाउँमा म लडेको छु। त्यो मङ्गलको बिरुवा बाटो कहिले बनाउनु त राज्यले बनाउनु नि त, हामी त ट्याक्स तिर्छौँ। एउटा प्राइभेट गाडीको ट्याक्स अहिले मैले 1,20,000 तिरिरहेको छु वार्षिक ट्याक्स। नर्मल अर्को भाडा तपाईँको गाडी जुन हामीले गुडाइरहेको छौँ, युज गरिरहेको छौँ, 18,000 देखि 20,000 रुपियाँ अग्रिम कर तिर्छौँ। हामीले गाडीले चलोस् नचलोस् हामी अग्रिम तिर्छौँ, तर त्यसरी तिरेको करले त बाटो त सही बनाइदिनु पऱ्यो, त्यो राज्यको दायित्व। अब रहेको कुरा 20 वर्षको गाडीमा जुन टायर मैले भने, त्यसै गरी पार्ट्सको कुरा गर्नुहुन्छ भने बडी र जुन त्यो ब्लक छ त्यो ब्लक चाहिँ फुटेर टुक्रा टुक्रा भयो भने हामीले निवेदन दिएर नयाँ लिन सक्छौँ। त्यो ब्लक कहिले पनि पुरानो हुँदैन, त्यो बाहिर चाहिँ नटबोल्ट सटबोल्ट सबै टाइट नै टुटन्छ हुने भइसकेपछि भित्रको पिस्टन हुन्छ, रिङ पिस्टन हुन्छ, त्यो चाहिँ नयाँ नै हाल्ने हो। जुन प्रदूषण गर्ने छ, जुन तेल अक्सिजनलाई चाहिँ जुन खालको उसले चाहिँ तेललाई पचाएर पाचन शक्ति क्लियर हुन्जेलसम्म चलाउँछौँ, त्यो नभइसकेपछि हामीले लगभग 5 वर्ष, 3 वर्ष, 4 वर्ष चलाइ हेरेर यो बाटो धुलो उडेन, अलिकति राम्रो स्मुथ बाटोमा चल्यो भने अलिक टिक्छ इन्जिन। त्यो धुलो भएको ठाउँमा चाहिँ चाँडै इन्जिन जान्छ र त्यो चाहिँ धुवाँ फ्याँक्छ, किनभने चाँडो माटो सबै तान्छ र फलामलाई त माटो परेपछि त बिग्रिहाल्छ। त्यो एयर फिल्टर सफा नगर्नाले गर्दा अलिकति अब कतिपय चालक साथीहरू टाइम टाइममा त्यो फिल्टरहरू पनि सफा गर्नुहुन्न, त्यसले गर्दा नि इन्जिन चाहिँ टिक्दैन। र इन्जिन भनेको चिज जहिले पनि नयाँ हुन्छ र त्यो इन्जिन बनाएर मापदण्डभित्रमा राखेर हामीले भ्याकल फिटनेस चेक गरेर गाडी चलाउन सक्छौँ। त्यस कारणले गर्दा
जस्तै टायरको कुरा अरू के के हुन्छन् टायर सँगसँगै अरू त्यस्तो
हामीसित ब्रेक पार्ट्सहरू सबै नयाँ, ब्रेक ड्रम, ब्रेकको लेदर सिस्टम सबै नयाँ हाल्छौँ। कहिले पनि त्यो पुरानो रिप्ले त्यो चाहिँ पुरानो चल्ने भन्ने नै हुन्छ, त्यो ढिकै ढिकै नयाँ आउँछ, ढिकै नयाँ हाल्ने त्यो पार्ट्स एज त्यो युज हुँदैन, चेन्ज गर्ने नै हो।
भनेको एकपल्ट त्यो पुरानो भयो अथवा त्यो क्र्यास भयो भनेपछि त्यसलाई फालेर नयाँ लिनुहुन्छ।
गाडीमा ब्रेक रोकिने ब्रेक सिस्टममा चाहिँ अब ह्यान्ड ब्रेक हुन्छ, गाडी स्टप गर्नलाई राख्नलाई ह्यान्ड ब्रेक लक गरिन्छ, अथवा कतै उकालो छ त्यो गाडीहरू बस्नु पऱ्यो ह्यान्ड ब्रेक लक हुन्छ। त्यो चिज जहिले पनि ब्रेक सुमा एट्याच हुन्छ र त्यो जहिले पनि नयाँ हुन्छ, त्यो कहिले पनि त्यसले दुःख दिँदैन। पाइपलाइन हो अलिकति हामीलाई अलिकति अब साथीहरूलाई यो मैले मिडिया मार्फत भन्नु पनि पर्छ, कतिपय गाडी चलाउने साथीहरूलाई आफ्नो पाइपलाइन भनेको चाहिँ कमसेकम 6-8 महिनामा चाहिँ ब्रेक पार्ट पाइपहरू चाहिँ चेक गर्नुपर्छ, स्टेरिङ हाइड्रोलिक आइलहरू चेक गरिरहनुपर्छ। त्यो भने चाहिँ किनभने हामीलाई स्पिड गाडीलाई कन्ट्रोल गर्ने स्टेरिङ हो, स्टेरिङको पार्ट्सहरू जहिले पनि रिपेयर होइन नयाँ हाल्ने मैले दिने सल्लाह भने, किनभने त्यो चिज भएपछि कहिले पनि त्यसले धोका गर्दैन। त्यो चिज चाहिँ कम्पनीकै हाल्ने, बाहिरको पार्ट्स हालेर चाहिँ फेरि हामीले त्यो रिपेयर गरे जस्तै नपाउनेलाई त कतिपय रिपेयर पनि हुन्छ, नेपालमा छ लेथहरू छ, त्यो नपाउने सामान हामी आफैले पनि बनाएर त्यो ग्यारेन्टेड त्यसले धोका दिँदैन, त्यसले काम गर्छ भने त्यसरी हाल्छौँ, नभए अरू चाहिँ एज होल पार्ट्स चाहिँ नयाँ हाल्ने हो। र त्यो नयाँ हालिसकेपछि गाडी नयाँ जस्तै मापदण्डमा बस्छ र त्यस कारणले गर्दा यो गाडी पुरानो हुँदैन भन्ने माग हो। र अर्को कुरा के हो चाहिँ हो भने गाडी जब बनाएर बन्दै बन्दैन, स्क्र्याच छ, ड्यामेज भइसकेको छ, च्याचिसै बाङ्गो छ, ती गाडीहरू त त्यो स्वतः रूपमा चाहिँ स्क्रैपमै जान्छ। त्यो गाडी बनाएर बन्दा नि बन्दैन, हामी बनाउनलाई त्यो बनाउनुहोस् भनेर हामी सजेस्ट नै गर्दैनौँ। हामीले व्यवसायलाई हामीले त्यो तपाईँ बनाउनुहोस् चल्छ भनेर हामी भन्दै भन्दैनौँ।
हजुर,
अब त्यो चिजमा चाहिँ हामीले के भनेको छ भने नेपालमा गाडी बढी छ अहिले, अब धेरै मान्छे त विदेशै पलायन भइसकेको छ। चाबेलदेखि उता जाने हो भने हजुरको चाहिँ अब लगभग लगभग 3000 गाडी कुट्छ साना ठुला गरेर, मान्छे छैन, त्यो नभएको डिजेल पेट्रोल देशलाई आर्थिक सिद्ध्याएर आफू पनि ऋणमा डुबेर खाली खाली गाडी पनि दौडाइरहेछन्। अब तर स्थानीय सरकार छ भने त हाम्रो चाहिँ आफ्नो वडा क्षेत्रमा चाहिँ कति गाडी चलाउनुपर्छ भनेर त्यो अहिलेसम्म कहीँ कतै त्यो कुरा आवाज उठेकै सुनिँदैन र कसैले त्योपट्टि ध्यान दिएर हाम्रो सहरलाई यसरी सुन्दर बनाउनुपर्छ, प्रदूषण गर्ने गाडी यस्ता रहेछन्, सङ्घ संस्थालाई कमसेकम त्यहाँ त झन् झन् 20-22 वटा संस्था छ चाबेलदेखि उता, त्यो संस्थालाई राखेर एउटा खालको मोनिटरिङ गरेर अब हाम्रो गाडी चाहिँ यहाँबाट यो टाइममा चलाउने त्यो छैन। अब सार्वजनिक गाडी महासङ्घ भनिएको छ, दुईवटा दुईवटा महासङ्घ खोलेको छ, अहिले सुन्नमा आएको कुरा अब थाहा भएन। इलेक्ट्रिक गाडीका साथीहरूले चाहिँ 15 देखि 20 जनाको दरले चाहिँ उहाँहरूले चाइना भ्रमण गराउँदै हुनुहुन्छ, सुन्नमा आएको कुरा। अब हामी सरकारवाला स्वरोजगार, हामीलाई कस्तो खालको गाडी भयो भने यहाँ चल्न सक्छ भन्ने कुरो हामीसित कुनै काउन्सिलिङ छैन, मतलब छैन। हामी आफै पीडित भएर सिद्धिएका छौँ, उहाँहरू चाहिँ अब यो गाडी हटाउनुपर्छ अर्को गाडी ल्याउनुपर्छ भन्नुभएको छ। हामीले राज्यलाई भनेको छौँ कमसेकम भेहिकल फिटनेस चेक गरेर गाडी चलाउन दिनुहोस्, चलाउन सक्ने ल यो इन्जिनबाट चलेन भने हामीलाई चाहिँ इलेक्ट्रिक गाडी बनाउनु दिनुहोस्, हामी इलेक्ट्रिक पनि त्यसमा कन्भर्ट गर्न सक्छौँ। ल राज्यले यो गाडीले हामीलाई भानी भार भयो, ठिक छ। हामीले यसो सरसर्ती हेर्दाखेरि अहिले यत्रो महँगो 160 रुपियाँ लिटरको डिजल हालेर दौडाउनुभन्दा हामीलाई 15 देखि 20 लाख रुपियाँ खर्च गरेर महावीर पुनले चाहिँ हामी एकताल हामी काउन्सिलिङ पनि गऱ्यौँ, मिटिङ पनि बस्यौँ महावीर पुनसित।
महावीर पुनसँग
म आफै गएको छु स्वयं, र अर्को साथी हुनुहुन्थ्यो हाम्रो समितिको केन्द्रीय कमिटीकै साथी हुनुहुन्थ्यो, अर्को व्यवसाय पनि हुनुहुन्थ्यो।
उहाँको राष्ट्रिय आविष्कार केन्द्रमा गएर
त्यहाँ गएर हामी लगभग लगभग 2 घन्टा 3 घन्टा छलफल गऱ्यौँ। उहाँले के भनिदिनु भयो भन्दाखेरि तपाईँ राज्यलाई चाहिँ यो गाडीमा चाहिँ यो स्वरूप परिवर्तन गर्ने भनेर लेखेर ल्याउनुहोस् बिलुकमा, अनि म गरिदिन्छु, पैसा कस्ट लाग्ने भने 15-20 लाख रुपियाँ लाग्छ, मुनाफा नखाइकन तपाईँहरूको धेरै भोलममा रहेछ। स्वरोजगार साथीहरू बच्नुहुन्छ भने व्यवसाय गर्ने हो भने देशको लागि पनि आर्थिक वर्णन पनि कम हुन जान्छ। कमसेकम हामीलाई ब्याट्री हाल्ने, मोटर हाल्ने, जे चिज उहाँले दिने हो भने स्किल नयाँ गरेर बढी त्यसमा उहाँले हालिदिन्छ भन्नुभएको छ। हामी पनि ल ठिक छ राज्यले दिन्छ भने हामी एकताल गरौँ त कुरा भन्यौँ। तर त्यो पुरानो गाडीमा उहाँहरूको कानुन भन्नुहुन्छ, जहिले पनि कानुनको कुरा गर्नुहुन्छ, त्यो बचाउनुपर्छ, त्यसलाई निकाल्नुपर्छ भन्ने बाटो चाहिँ खोज्नुहुन्न। यो कानुनले त 7 वर्षभन्दा पुरानो गाडीलाई त हामीले दिन मिल्दैन। 7 वर्ष नयाँ ल्याउनु बित्तिकै त मान्छेले त कन्भर्ट गर्न सक्दैन। समस्या त अहिले 20 वर्षको सिलिङमा आयो। हाम्रा चाहिँ जापानिज गाडीहरू चल्न सक्छ भनेर कम्पनीले भनिरहेछ कि मेरो गाडी लगेर हजुरबाउले भने नातिको पाला सुद्धा युज गर्नु पुग्छ भनेर ऊ ग्यारेन्टी दिन्छ। त्यही गाडीका गाडीहरूलाई 20 वर्ष सिलिङमा हालिदिएको छ। अब यो चाहिँ के भने राज्यलाई मात्रै दोष होइन कि यो अहिले जो जो कम्पनी खोलेका छन् उनीहरूलाई व्यापार गर्नलाई महासङ्घ एउटा माध्यम भयो, उहाँहरू सरकारसित लबिङ गर्न सक्नुहुन्छ। अब हामी भई मान्छेको कुरा साँच्ची भन्नुपर्दा कहिले पनि सुन्दैन,
कोही मान्छेको कुरा सुनिएन भन्ने तपाईँहरूको गुनासो छ।
सुन्ने ठाउँ निकाय चाहिँ अलिकति हामीले अलिकति अब यो गर्नुपर्छ भने हामी दुई चारजना चाहिँ मरिहत्ते गरेर 75 सालदेखि लाग्यौँ, ज्ञापन पत्र नि बुझायौँ। अब अझसम्म न्याय हामीले पाएको छैनौँ, किनभने सरकार सही ढङ्गको सरकारै हुँदैन। आज एउटालाई यो छ भनेर हामीले यसै गरी ब्रिफिङ गरेर हामीसित डाटा छ, सबै कुराहरू छ, हामी अहिले हजुरलाई उपलब्ध पनि गराउन सक्छौँ। तर त्यो चिज हामीले सरकारलाई बारम्बार बुझायौँ, हामी चाहिँ यत्रो पैसा क्षति हुन्छ, झन्डै 65% स्वरोजगार साथीहरू चाहिँ बेरोजगार हुन्छन्, अब अरू काम गर्न जानेका छन्। अब हामी यो पेसामा लागेका छौँ, अरू पेसा गर भन्दा हामी सक्दै सक्दैनौँ। अब हामी गर्ने कि नगर्ने, अब त हामी के गर कि मर भन्ने भएको छ। त्यस कारणले गर्दा 20 वर्ष गाडीको चाहिँ यो जुन इन्जिनको कारणले गाडी एक्सिडेन्ट भयो यी चिज भन्ने कुरा चाहिँ म त्यो मान्ने पक्षमा छुइनँ र म जहाँ गएर पनि बहस गर्न म तयार छु। राज्यलाई म यो कुराको चाहिँ क्लियरिफाई नै गर्न सक्छु, किनभने खर्च केबाट प्रदूषण भइरहेछ, कुन चिजबाट चाहिँ घाटा भइरहेछ, त्यो चिज त कहाँबाट कुन निकायले खोजिदियो त? राज्य छ, मन्त्रालय छ, अहिलेसम्म यातायात मन्त्रालय छुट्टै बनाउनु सकेका छैन। अन्त सुनिन्छ रेल मन्त्रालय छ स्पेसल, यातायात मन्त्रालय यत्रो देशको चाहिँ सातै प्रदेशमा चाहिँ सारा संसार बोकेर हिँड्छ, त्यसको मन्त्रालय राज्यले एउटा बनाउनु सक्दैन। यत्रो चाहिँ मन्त्री चाहिँ पुरा चाहिँ बन्नु भएको छ, एउटा विज्ञ यो क्षेत्रको मान्छे समातेर प्राधिकरण गठन गरे भन्ने सुनिन्छ। अहिलेसम्म यो क्षेत्रमा चाहिँ आएर ल यस्तो छ भनेर कसैले ल बोलाएर यो गरौँ, कसरी जाने त, तपाईँहरू कुन के पीडामा हुनुहुन्छ, कसरी जाने भन्ने कुरा छैन। अहिले यहाँलाई भनौँ, अब हामी गाडी चलाइरहेछौँ, अहिले सिस्टम के छ, राज्यले जरिवाना बढाएर गल्ती त कसरी हुँदैन। पठाउ टोटलको नाममा प्राइभेट गाडी अन्धधुन्ध रूपमा चाहिँ उसले कालो प्लेट हाल्नु नपर्ने, हाम्रो कालो प्लेटले मात्रै नियम लागु हुने, रातो प्लेटले निजी भनेर बिल्डिङमा लेखेको छ, मान्छे बोकेर हिँड्न मिल्ने। एकजना व्यक्तिले एउटा कम्पनी खोलेको भरमा आज झन्डै तपाईँको चाहिँ अब मैले त्यसको ठ्याक्कै आधिकारिक रूप त छैन, मोटामोटी 1 लाखभन्दा माथि चाहिँ मोटरसाइकल दर्ता भइसकेको छ। अब अरू कति हुने क्रममा छ, 4 लाखभन्दा बढीले चाहिँ पठाउको चाहिँ इनड्राइभको चाहिँ काम गर्छ भनेर सुनिएको छ बाइकले। त्यो बाइकमा यति महँगो तेल हालेर एकजना व्यक्तिलाई बोकेर हिँड्दा कति खर्च हुन्छ, त्यसको लेखाजोखा नि त राज्यले राख्नुपर्ने थियो होला। कमसेकम त्यसमा चाहिँ 50जना 40जना अट्ने ठुला ठुला गाडीहरू छ, त्यो गाडी टाइम टेबल अब राज्यले हाल्नुपर्छ, अफिसियल टाइममा मात्रै राज्यले हालिदिनु भइहाल्यो नि, किन अरू टेन्सन लिने हो? त्यो पठाउ टोटल यहाँ यत्रो चाहिँ अहिले 2 लाख 5 लाख बाइक किनेर यो देशलाई आर्थिक भार किन वर्णन गराउने? अब एउटा अचम्मको कुरा लाग्छ, म यहाँलाई आज भनिदिन्छु, मेरो लगभग म मेरो बसाइ जोरपाटी, जोरपाटीदेखि कलङ्कीसम्म गयो भने त्यो बाइकको सोरुम रिकन्डिसन, जो बाइक चाहिँ एक तला आउँछन्, अब अलिअलि पैसा हुने मान्छे त 2-4 महिना चढ्छन्, फेरि त्यही रिकन्डिसनमा दिने हो। त्यो आर्थिक इन्डियाले यति लगिरहेछ, पैसा सबै डम्पिङ भएर कबाडीमा गइरहेछ। त्यो रिकन्डिसन खोल्ने साथीहरूले हुनु त उहाँको व्यवसाय हो, व्यवसाय चलेको पनि छैन, तर आर्थिक वर्णन त छ नि।
रिकन्डिसन हाउसहरूको कुरा
रिकन्डिसन हाउसहरूमा एउटामा 500 300 बाइक थन्काएर बसेका छन्, एउटा बाइकको 5 लाखदेखि 10 लाखसम्म पर्ने बाइकहरू छन्, अरबौँ त्यहाँ त्यसरी फ्रिज भएर बसेको छ। राज्यले चाहिँ नयाँ नयाँको नाममा किन ल्याउन दिने त? सार्वजनिक गाडीलाई कमसेकम सही तरिकाले चलाउँ भनेर 3 महिना 6 महिना लगाएर दुईवटा महासङ्घ छ भन्ने सोच्छ। ट्रेड युनियन हामी छौँ, 5-7वटा ट्रेड युनियन जन्मिएको छ, सबैजनालाई एक एकजना प्रतिनिधि राखेर राज्यले चाहिँ अब ल यसरी मोनिटरिङ गर्ने, स्थानीय सरकारलाई जिम्मेदारी काम गर्ने त त्यो चिजको त आवश्यकता हुन्छ, त्यो त निर्मूल हुन्छ नि त। ल्याउनै चाहन्छन् बाइक, कसैले कसैको चाहिँ आफ्नो एउटा उसमा चाहिँ भनौँ न आफ्नो पनि एउटा सोख हुन्छ, त्यसमा मैले त्यो प्रतिबन्ध गर्न खोजेको होइन। आवश्यकता के हो भन्ने कुरामा राज्य कि जाने कि नजाने। अनि प्रदूषण भयो भने 20 वर्ष गाडीको नाममा चाहिँ त्यो गाडी हटाउनुपर्छ भन्ने, फेरि अरू गाडी ल्याउनु, त्यसको अर्थ के हुन्छ त? त्यो अर्थ त क्लियर हुनु पऱ्यो नि कमसेकम। ठिक छ, 20 वर्ष गाडीले त्यो प्रदूषण गरेर यहाँ चाहिँ जनतालाई दुःख दिनुपर्छ हाम्रो मनसाय होइन, हाम्रो पनि त छोराछोरी छन् नि। प्रदूषण गरेर धुवा फ्याँकेर गाडी चलाउनुपर्छ भन्ने, थोत्रा सिटमा मान्छे हाल्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट होइन। हामीसित अहिले भएका गाडी अहिले आएको नयाँ गाडीसित कम्पेरिजन गरेर गुडाउन सक्छौँ। जापानिज गाडीहरू कतिपय गाडीमा गलाइन्छ शुद्ध छ, सिट खोल्छ, केही व्यक्तिका गाडीहरू छन् हामीले भनेका छौँ। तर यो गाडी किन बनिएन भन्दा 20 वर्षको सिलिङले गर्दा अर्को हामीलाई दुर्घटनाको अलिकति मलाई लागेको कुरा त्यो सत्य हुनसक्छ अथवा सक्दैन, त्यो चाहिँ पछिको कुराहरू हुन्। जब राज्यले 20 वर्ष सिलिङ भने अब गाडी कस्तो हुन्छ भने 15 वर्ष 12 वर्षदेखि नै मान्छेले गाडी चाहिँ जुन खालको रङ रोगन गर्ने, जुन बनाउने त्यो चाहिँ गर्दैन। त्यो चिजले पनि त भोलि त दुर्घटना त हुन्छ नि त। त्यो 20 वर्ष पुगेर एक्सिडेन्ट भयो भने त्यो त 15 वर्षमा भएको हो। ऊ गाडी बनाउनु चाहँदैन, किन बनाउँदैन भन्दा उसले भोलि त म मर्ने नै हो अथवा म सिद्धिने नै हो भने त उसले किन त्यो चिजलाई स्याहार गर्छ त? जब मलाई मर्न क्यान्सर लागेको छ, अब डक्टरले चाहिँ अब होइन तपाईँ त भोलि चाहिँ जानुहुन्छ, तपाईँ घर जानु, कतिपय केसहरूमा हामी सुनेको छौँ, तर हामी साथ छौँ आछ भनेर कति पैसा खर्च गर्छौँ। हाम्रो आफ्नो जो आफ्नो अभिभावक छ हामीले गरेका छौँ। मेरो आमालाई पनि मैले खर्च गरेको यो कुरा मलाई थाहा छ। तर भाग्यवश हामीले एउटा जित्यौँ क्या, रोग जित्यौँ, तर त्यो खर्च गऱ्यौँ जित्यौँ नि, आश भएर गरे हो नि त। त्यसै गाडीमा पनि के हो त भन्दा सही तरिकाले मेन्टेन गरेर आयो भने त्यो गाडी कहिले पनि पुरानो हुँदैन। मसित मैले भने 89 मोडलको गाडी पनि मसित सञ्चालनमा छ, त्यो गाडी टुटन्छ, गएर प्रदूषण पास गर्न कुनै चिजहरू मिलाउनु पर्दैन, गएर अहिले राज्यले बनाएको मापदण्ड पास हुन्छ। हामीले चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने नै पक्षमा हो। किन परिवर्तन हुने? कमसेकम 20 वर्षको मुद्दा सिलिङ साथसाथै हामी गाडी सवारी साधन कसरी चलाउने, चालक परिचालक कसरी अनुशासन बनाउने राज्यको पनि त दायित्व हो नि। एउटा चालक लाइसेन्स लिनलाई चाहिँ वर्षौँदेखि लाग्छ, कसरी काम गर्ने? यो देशमा बेरोजगार हुनुको कारण त राज्य त धेरै कुराहरूमा जिम्मेवारी हुनुपर्छ त, लचकता हुनु पऱ्यो। के आवश्यकता छ? घरको गार्जेन बाउ नै गतिलो भने सन्तानले कसरी विकास गर्ने? जनताको सेवा गर्छ। हामी त चाहे कर्मचारी हो चाहे राज्य संयन्त्र जुनसुकै पार्टी, त्यो हामीलाई पार्टीसित मतलब होइन। हामी त कमसेकम हामी बाँच्नुपर्छ र हाम्रो देश अनुसारको भौगोलिक बनोट अनुसारको चाहिँ बन्नुपर्छ, प्रकृति अनुसारको चाहिँ सञ्चालन हुनुपर्छ भने जसो देशमा गाडी नै बन्दैन अनि 20 वर्ष लागू गराएर कम्पनीहरूलाई सबैलाई व्यापार गर्न दिने डम्पिङ साइट त होइन नि नेपाल त। डिजल पेट्रोल अब उत्पादन हुनु पऱ्यो। अब बिजुली गाडी ल्याउने भने ठिक छ, बिजुली गाडी ल्याउने, एउटा भएको सिन्धुपाल्चोकको 7 मेगावाटको त्यो चाहिँ शुद्ध चाहिँ पहिरो लडेर गाई जात्रा भइसक्यो। अब गर्मी महिनामा लोड सेडिङ हुने अवस्था छ, अनि ब्याङ्कको किस्ता कसरी तिर्ने? ल ल्याउने बिजुली गाडी। हामी त्यो कुरामा पनि चिन्तित छौँ क्या। अहिलेसम्म त हामी फसेका छैनौँ, फसेका साथीहरूलाई पनि ती साथीहरू पनि फस्यो भने चिन्ता पनि हो हाम्रो। तर राज्यले त्यो चिन्ता राज्यले गर्नु पनि हामी किन गर्ने? हामी त एउटा पेसागत रूपमा गरेर खाने मान्छे हो नि त। यहाँलाई भन्नुपर्दाखेरि
यहाँको आवाजलाई हाम्रो टेलिभिजन मार्फत हैन सम्बन्धित निकायसम्म पुगोस् भन्ने पनि हामी चाहन्छौँ। यो प्लेटफर्ममा हामी निरन्तर बहसमा रहनेछौँ, यो छलफलमा रहनेछौँ। यो मुद्दामाथि पनि हामी सम्बन्धित निकायसम्म पनि हामी यो तपाईँहरूको आवाज लिएर पनि हामी पुग्छौँ भन्ने हामी प्रतिबद्धता जाहेर पनि गर्छौँ। हाम्रो टेलिभिजन स्टुडियोसम्म आएर यो 20 वर्षे सवारी साधन विस्थापनको मुद्दालाई लिएर आफ्नो आवाजलाई सम्प्रेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हस्, धन्यवाद। कमसेकम यो दुई शब्द सबभन्दा पहिला त यातायात यो च्यानल जुन खोलेकोमै म एकदम खुसी नै छु। अब एउटा आशा अलिकति जागेको छ र यहाँहरूले हाम्रो आवाजलाई सही ठाउँमा पुर्याएर हामीलाई न्याय दिने काममा चाहिँ कमसेकम सरकारलाई पुग्नेसम्म चाहिँ काम गरिदिनुहुन्छ भन्ने आशा गर्दै हस्।
धन्यवाद।